मेरो चाहिँ सिट लास्टमा परेछ होइन, जहिले पनि पछाडि पर्छ के। अस्ति आउँदा पनि त्यस्तै पछाडि परेको थियो होइन। यो विन्सको आइपुग्यो एयरपोर्ट, नेपाल टु दुबई। सुशील दाई हुनुहुन्छ सँगसँगै। ल हेर्नु मान्छेको घुइँचो विदेश जानेको यस्तो छ हालत, के गर्ने, विदेश नगए हुँदैन। इमिग्रेसनको लाइन नेपालमा यस्तो छ, लाइन लागेर बस्नुपर्ने अवस्था। नेपाल एयरलाइन्सबाट काठमाडौँ टु दुबईको 11:30 बजेको फ्लाइट थियो। अहिले ढिलो भएर 12 बजिसक्यो, अहिलेसम्म फ्लाइट गएको छैन, भर्खर बसमा बस्दै। यस्तो छ पीडा यो नेपाल एयरलाइन्सको, किन ढिलो भएछ आज चाहिँ खै। नेपाल एयरलाइन्स एरोप्लेनसम्म पुग्ने बस यो चाहिँ। ए यसरी पस्नुपर्छ भित्र, अनि टक्क लाएर यतातिर कुर्सीतिर बसिदिने।
4 घन्टामा बल्ल यो यार बसेको।
2 बजीतिर।
गाइस मेरो चाहिँ सिट लास्टमा परेछ होइन, जहिले पनि पछाडि पर्छ क्या। अस्ति आउँदा पनि त्यस्तै पछाडि परेको थियो होइन। यो विन्सको छेउमा लास्टै इन्जिन कराउने अनि बस्न नि लास्टै डिस्टर्ब। अहिले उता पछाडिबाट माथितिर जाँदैछौँ। ओ my God, कति ठुलो इन्जिन क्या। यस्तो हुन्छ एरोप्लेनको ब्रिज। कस्तो आवाज क्या होइन। पहिलोचोटि ट्राभल गर्ने र पहिलोचोटि प्लेनमा चढ्ने मान्छेलाई चाहिँ अचम्म लाग्ने सबैले। अब हाम्रो टेबलमा अब पस्छौँ भित्र होइन। यता
39C हो।
T9 यहाँ पऱ्यो होइन त,
39
यो पऱ्यो कि उतापट्टि?
छेउ।
ल काका अहिले बसेर मिलाउनु, मिलेर बसौँ न। आज चाहिँ विन्समाथि परेन होइन, अस्ति चाहिँ अहिले मिलेर हस् हस् अहिले मिलेर बस्ने मान्छे आएपछि है त।
आफ्नो सिट नम्बरमा बस्नु,
ए हस् हस्, ब्याग माथि राख्नुपर्ने हो।
माथि नै राख्नुपर्छ।
तनाव छ हौ, आफ्नै सिटमा बस्नुपर्ने रे होइन, ब्याग चाहिँ माथि राख्नुपर्ने रे। झिक्ने सामान झिकिहालौँ। अब राति देख्ने त केही पनि होइन। र त अब good night, see you in Dubai.
कृपया जहाजबाट बाहिर निस्केपछि मात्र ज्याकेटमा हावा भर्नुहोला। यस विमानमा 8वटा आपतकालीन ढोकाहरू छन्। 4वटा बायाँ दायाँ ढोकाहरू पानीमा प्रयोग हुने छैन। विमानभित्र धुवाँ भरिएको खण्डमा भुइँमा बलेका आपतकालीन बत्तीहरू पछ्याई आपतकालीन ढोकातर्फ प्रस्थान गर्ने। Guide cannot be used in water evacuation. Please locate the exits.
कानै बन्द भए जस्तो हुन्छ उयो गर्दा, टेकअप गर्दाखेरि।